नमस्ते, गुड मर्निङ एभ्रिवान। मलाई चाहिँ आमा हजुर, मामु हजुर भनेर सम्बोधन नगरे पनि मेरो छोरा हजुर, मलाई तपाईँको शरीर, तपाईँको सम्पत्ति केही पनि चाहिएको होइन कि। तपाईँको शरीर, तपाईँको सम्पत्ति, तपाईँको चाहिँ साथ चाहियो कि होइन क्या। बस तपाईँ चाहिँ ठिक हुनु पर्यो, मेन्टल्ली रूपमा होइन, फिजिकली रूपमा ठिक हुनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, गरी खानु पर्यो, सही र गलत छुट्याउन सक्ने हुनु पर्यो, निर्णय क्षमता दह्रो बनाउनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो होइन। तपाईँ हुनु पर्यो कि मसँग आउनु पर्दैन। मलाई तपाईँको मुख हेरेँ घरि घरि सन्देशमा देखिन्छ, त्यही काफी छ। मसँग आउन, मेरो लागि मसँग आउनु भने होइन, आउनु पर्दैन। ल तपाईँ नैसँग माफी मागेँ, मसँग आउनु पर्दैन। तपाईँ उमेर अनुसारको यो ऊर्जाशील, यो शक्तिशाली उमेरमा गरी खानु पर्यो। 50 वर्ष पुग्न आँटेकी आमाले यति दुःख गरेर गरी खाइरहेको छु, छोरोले गरी खानु पर्यो, त्यति हो, गरी खानु पर्यो। अनि 2-4 वर्षपछि बिहा गर्ने लायकको बन्नु पर्यो। यति मात्रै, अरू मलाई केही चाहिएको छैन, मसँग आउनु पर्दैन। मेरो लागि बोलाएको होइन मैले। आफ्नो मेन्टल स्ट्रेस, मेन्टल हेल्थ सबै ठिक होस्, पार्नुहोस्, त्यही भए मलाई पुग्छ। गरी चाहिँ खानुपर्छ, स्टेबल हुनुपर्छ, काम गरी खानुपर्छ। यता र उति कहिले कता कहिले कता हुन हुँदैन। जहाँ भए पनि एक ठाउँमा बसेर गरी खानु पर्यो। अनि बाँकी रह्यो तपाईँको थरका व्यक्तिहरूसँग माफी माग्ने। हेर्नुहोस्, माफी त ऋण खाएकोलाई तिरिन्छ कि, ए माफ मागिन्छ कि। फेरि ऋण भनेको चाहिँ पैसाको मात्रै ऋण हुँदैन। न मैले पैसाको ऋण खाएको छु, न कसैको केही खाएको छु होइन। अनि त्यही भएको भएर मैले माफी माग्नु पर्दैन। मैले केहीको पनि तपाईँको उसको थरको चाहिँ मैले केही पनि ऋण खाइदिएको छैन। त्यही भएर तपाईँसँग चाहिँ म माफी माग्छु है। राम्ररी गरी खानुहोस्, लायक, समाजको लायक बन्नुहोस्, सक्नुहुन्छ भने देशकै लायक बन्नुहोस्, आफ्नो जिन्दगी सुधार्नुहोस्, राम्रो बन्नुहोस्,
अगाडि कसरी मुख देखाउने त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार।
सबै ठिक राख्नुहोस्। त्यति भए म सधैँ खुसी, टाढैबाट दर्शन गर्छु है हजुर।
लग्न नचाहेको यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ। बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ। आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम।
पागललाई मैलाई कसैले मन पराउँदैन, पागललाई मैले कसैको साथ पाउँदैन, पागल आइमैको गीत कसैले सुन्दैन, पागल आइमैलाई किन कसैले थुन्दैन,
लगाइराख तेरा झुटा आरोपहरू, सार तेरा माइतीका रोगहरू, तँलाई रुवाउने हाम्रा जोखहरू।
पागललाई मैलाई कसैले मन पराउँदैन, पागललाई मैले कसैको साथ पाउँदैन, पागल आइमैको गीत कसैले सुन्दैन, पागल आइमैलाई किन कसैले थुन्दैन,
लगाइराख तेरा झुटा आरोपहरू, सार तेरा माइतीका रोगहरू, तँलाई रुवाउने हाम्रा जोखहरू।
आफ्नो पनि गल्तीलाई स्वीकार्नुहोस् कि मिना दिदी है, रोएर मात्रै हुँदैन, आफू बन्नुहोस्, पहिला आमा बन्न लायक बन्नुहोस् अनि त्यस पछाडि छोरा खोज्नुहोस्। छोराले पनि त्यही चाहेको हो, उसको भिडियोबाट त्यही नै बुझिन्छ क्या हामीले, तपाईँ आमा बन्न लायक बन्नुहोस् पहिला। टिकटकमा चाहिँ विगत केही दिनदेखि मिना ढकालले कोहोरो रूपमा छोरा खोजिराख्नु भएको थियो अनि छोराले चाहिँ आज रिप्लाई दिनुभएको छ होइन, म चाहिँ तपाईँसँग भेट्दिनँ, म तपाईँसँग सहमत छैन भन्ने तरिकाले उहाँले आज एउटा भिडियो बनाउनु भएको रहेछ। अनि मिना ढकालले चाहिँ अस्तिदेखि भनिराख्नु भएको छ क्या, मेरो छोराछोरी भएको घरमा उसले अर्को श्रीमती ल्यायो, त्यसले गर्दा मेरो छोरा चाहिँ मानसिक बिरामी भयो, ऊ मानसिक रोगी छ यहाँ त्यहाँ भनेर भन्नुभएको थियो। अनि उहाँको छोराको भिडियो हेर्दा चाहिँ मानसिक रोगी जस्तो लागेन, अनि आफ्नो बाउको चर्तीकला देखेर चाहिँ छोरा मानसिक रोगी भयो भनेर उहाँले पटक पटक भिडियोहरूमा भन्नुभएको छ क्या। अनि त्यो कुरामा चाहिँ म एकदमै असहमत छु होइन। उहाँको एक्स हस्बेन्डले चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि कुराहरू सोसियल मिडियाहरूमा आएको छैन कि हामीले हेर्नै नसकौँ होइन। बरु तपाईँका भिडियोहरू हेर्नुहोस् होइन, तपाईँका चर्तीकलाहरू हेर्नुहोस्, तपाईँले कस्तो गर्नुभयो होइन। हामीले नर्मली हेर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्ने भिडियोहरू चर्तीकलाहरू तपाईँले देखाउनु भयो भने तपाईँको छोराछोरीले तपाईँका भिडियोहरू कसरी हेरे होलान् होइन, उनीहरूले आफ्नो साथीहरूलाई कसरी फेस गरे होलान्, उनीहरूले आफ्नो आफन्तलाई कसरी फेस गरे होलान् होइन। तपाईँको त्यो भिडियोहरू हेर्दाखेरि लाइभमा आएर होइन, एउटा पार्टनरलाई साइडमा राखेर होइन, हुन्छ तपाईँले पार्टनर बनाउनु भयो, तपाईँको लाइफमा कोही पार्टनर आयो होइन, एउटा एजमा पनि ओके होइन, त्यो पार्टनर ल्याउनु भयो, त्यसमा कुनै ठुलो समस्या छैन। तर तपाईँले जुन चर्तीकला आफ्नो छोराछोरीहरूलाई देखाउनु भयो, सामाजिक सञ्जालमा देखाउनु भयो, त्यसको बारेमा तपाईँलाई अलिकति पनि पछुतो छैन? अनि श्रीमानले देखाएको चर्तीकलाले छोरा मानसिक रोगी भयो भन्दै रुँदै हिँड्नुहुन्छ तपाईँ, आफूले गरेको कुरामा अलिकति गिल्ट फिल गर्नुहुन्न? कस्तो कस्तो चर्तीकला देखाउनु भयो तपाईँले, तपाईँको छोराछोरीलाई अलिकति अप्ठ्यारो भयो कि भएन होला तपाईँको चर्तीकलाले होइन? आफै सम्झिनुहोस्, कसले हेर्नु भएको छ कसले हेर्नु भएको छैन मिना ढकालका ती भिडियोहरू होइन। मैले त हेरेको छु। अनि उहाँले जुन भनिर पटक पटक नै ब्लेम गरिराख्नु भएको छ नि आफ्नो श्रीमानलाई, पूर्व श्रीमानलाई, तैँले गर्दाखेरि छोरा त्यस्तो भयो, तैँले गर्दाखेरि छोरा त्यस्तो भयो, मानसिक रोगी भयो, मानसिक रोगी भयो भनेर भनिराख्नु भएको छ नि। तपाईँको छोराको मानसिक रोगी एन्जाइटी भएको छ उसलाई भनेर भनौँ, एन्जाइटी हुनु भनेको चाहिँ मानसिक रोगी होइन कि, मलाई पनि हुनसक्छ एन्जाइटी, जसलाई पनि एन्जाइटी हुनसक्छ कि, त्यही भएर मलाई पनि छ जस्तो लाग्छ मलाई एन्जाइटी, हरेक मान्छेमा एन्जाइटी हुन्छ होइन। त्यही भएर आफ्नो पनि गल्तीलाई स्वीकार्नुहोस् कि मिना दिदी है, रोएर मात्रै हुँदैन, आफू बन्नुहोस्, पहिला आमा बन्न लायक बन्नुहोस् अनि त्यस पछाडि छोरा खोज्नुहोस्। छोराले पनि त्यही चाहेको हो, उसको भिडियोबाट त्यही नै बुझिन्छ क्या हामीले, तपाईँ आमा बन्न लायक बन्नुहोस् पहिला होइन। तपाईँको पार्टनर होला आफ्नो ठाउँमा छ, तर आमा पहिला बन्नुहोस् अनि त्यस पछाडि छोराछोरी खोज्नुहोस्।
हो समाउन मेरो हात, देऊ न मलाई साथ, यो हो लभ your रोज। तिम्रो हरेक स्पर्शले ल्याइदिन्छ हर्ष, देख्छु लभ your रोज। जब अँगाल्छौ मलाई, म तिम्रो भन्नलाई, संसार बदलिन्छ। तिम्रो बोली सुन्दा लाग्छ यस्तो, पीर चिन्ता सबै भाग्छ जस्तो। आफ्नो मन देऊ मलाई, हुनेछ सबै। La vie en rose.